करिब 28 वर्ष भारतीय सेनामा सेवा गरी अवकाश प्राप्त कृपासर घले गुरुङले सुनसरीको रामधुनी नगरपालिका साथ रानीपोखरीमा व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनले 2074मा 1 बिघा क्षेत्रफलमा स्थापना गरेको तर्जुमा ड्रागन फ्रुट कृषि फार्मबाट हाल वार्षिक 55देखि 60 लाखसम्म आम्दानी गर्दै आएका हुन्। गुरुङले करिब 22 वर्ष अघि मलेसियाबाट ल्याइएको रातो पिङ्क प्रजातिको एक बिरुवाबाट ड्रागन खेती सुरु गरेका थिए। सुरुमा फलको बजार मूल्य तथा स्वास्थ्य उपयोगबारे स्पष्ट जानकारी नभए पनि माग र मूल्य वृद्धिसँगै खेती विस्तार गर्दै लगिएको र हाल यही मुख्य आम्दानीको स्रोत बनेको घलेले बताए।
मैले यो ड्रागन फ्रुट लगाएको चाहिँ 2074 सालदेखि सुरु गरेको, अहिले 8 वर्ष हुँदैछ र यसपाल को उत्पादन भनेको चाहिँ लगभग 27,000 केजी, 27 टन जति भयो। पोहोर योभन्दा पहिलाको वर्षमा चाहिँ 22,000 केजी जति फलेको थियो। अहिलेसम्म मेरो जति पनि मैले सुरुदेखि गरेको चाहिँ म धेरै नै फाइदामै छु भन्नुपर्छ। म नेपालकै पहिलो व्यक्ति हो खास गरेर ड्रागन फ्रुट लगाउनेमा। अहिलेसम्म 8 वर्ष लगभग कसैको पनि पुगेको छैन।
गुरुङले उत्पादनसँगै बिरुवा बिक्रीबाट पनि आम्दानी गर्दै आएका छन्। वार्षिक 4 लाखभन्दा बढीको बिरुवा बिक्री हुने गरेको उनको भनाइ छ।